हेलो एभ्रिवान, नमस्ते, सेवारो सबै मेरा युट्युब फ्यामिलीहरूलाई ह्याप्पी दसैँ। अनि अहिले चाहिँ ठ्याक्क बिहानको 4 बज्दैछ। हामी चाहिँ 4 बजेको गाडीमा बुढाबुढी आज काठमाडौँ जाने। मेरो बुढाको चाहिँ पर्सिको फ्लाइट छ, त्यही भएर चाहिँ सबै फ्यामिलीहरू मिलेर चाहिँ एका बिहानै बिदाई गर्दै हुनुहुन्छ। त्यसैले आज चाहिँ यही बिदाईको चाहिँ भ्लग बनाउन गइरहेको छु। कस्तो लाग्छ भिडियो हेरेर कमेन्ट गरिदिनु होला साथीहरू।
ल
खुट्टा रोक्ने यसरी।
खै छोरीको पनि थुकथुक गर।
किन पर्दैन?
ल
ए
पर्दैन, म त आउँछु नानी।
रुनु होला
ल।
है। अहिले बुबा गाडी आएपछि रुन्छु ल।
त्यो साउन्ड इफेक्ट हाल्नु ल, हो रुँदै गरेको साउन्ड इफेक्ट हाल्नु ल।
राम्रो बेटा। के अरे
अरे
उता जानु न बेना।
के अरे
ल ए लु ए आमा चुप्पा चुप्पा सहित आयो त। हुन्छ।
त्यो सिलम सपमा
तेरो थियो नि रङ्गिन जङ्गिन, खै लिएर आइज।
माथि
कतिवटा लगाइदिन आँटेको त?
यो चाहिँ नपर्दा नगरेको
नगरेको।
तपाईँहरू खै कति बज्यो, मैले ड्रेस पो लाउनु पर्ने।
शुभयात्रा है त।
शुभयात्रा सबैलाई
के पो गर्नु?
हक गर्नु,
ए ल।
ल आशीर्वाद पाउन नि बाउ सम्झिनु।
छ कि हेरोइनको कहाँ छ?
आफ्नो बाउले त कति गाली गर्छ भने होइन, गरिहाल्छ नि होला। गर्नु परेन।
लु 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 लु, शुभयात्रा मम्मी।
खुवाइदिने उसलाई दिदीलाई पनि। खदा लाग्दैन
म त फर्केर आउने हो गाइज, बुढालाई
ल खुवाइदिए भेनालाई दही।
यस गाइज, हो गाइज, यस
पुऱ्याएर फर्केर आउने हो।
खुवाइदिएन दही अङ्कललाई खुवाइदिए दही।
गाइज, हुन्छ हौ। ए
मेरो भेनालाई भेना दही त के ताल परे त मै नै खुवाइदिन्थेँ।
दिदी रिसाएन भने,
फेरि एकचोटि भेना दही खुवाउनु नपाए पनि मै खाइदिन्थेँ।
दिदी रिसाएन भने।
मै खुवाउनु नपाएँ दही चाहिँ खुवाइदिएँ भन न।
ए मै चाहिँ खानु नपाए पनि दही
लु शरण पनि खुवाइदिए।
दही खुवाइदिए। भेना टन्नै डो
यस।
डो डो चाहिँ कमाएर आउनुपर्छ है।
तिरपालको बोरामा, तिरपालको बोरामा हालेर
हाँ डो चाहिँ कमाएर आउनुपर्छ है भेना।
मिठो रहेछ।
होइन सबैजना ढिलो स्वस्थ रहनु, स्वस्थ रहनु
त्यहाँ हेर्नु न।
बाहिर गएर रुँगिरहेछ त्यो त।
होइन। भेना यता यता देखाउनु यहाँ डो कस्तो अरे डो चाहिँ कमाएर आउनु पऱ्यो है।
छप्प
ठुलो बोरामा
तिरपालको ठुलो बोरामा डो चाहिँ कमाएर पऱ्यो अरे।
एउटा
लगाइदिए।
हुन्छ त, एउटा भयो।
यो चाहिँ उता जाँदा पनि लाउनु, अर्को लुगा लगाइदिनु पठाउनु है। यो भनेको हाम्रो लिम्बूहरूको होइन, के अरे के भन्छ भने अब हामी राईको छैन, लिम्बूहरूको चाहिँ कुनै पनि के अरे नराम्रो काममा जान आँटेको, नराम्रो काम नराम्रो हुन आँट्यो भने मृत्युको बाटो रोक्छ अरे भन्ने एउटा छ नि उखान।
ए मृत्युको बाटो छेक्छ अरे हौ यसले।
गाडी आयो होला सायद। ए होइन भने।
ल के
मेरो कान्छा छोरा किन छोरा उठेछ जेठो काका जाने बेलामा।
सुतेको छुइनँ भन्छु।
हात थुक्छ भइरहेको थियो होला नि त।
मलाई अघि बाउ
हजुर दाजु।
अब दामी।
ऊ अनि छेमा।
आमामा किन दिएको त्यत्रो? अनि हात थुकिदेऊ, हात थुकिदेऊ। अनिकालको पैसा किन त्यत्रो दिएको अनि? ठुलो भएपछि आउने अब। लु मम्मी पनि ज्वाइँलाई बिदाई गर्नु। ल भ्लग हौ भ्लग। के आशीर्वाद दिनु?
आशीर्वाद शिरमाथि छ। आमाहरू हो, जन्ममा दिने होइन कर्म दिने सासु आमा हो। सुख शान्ति रहनु, छोरी बुढीको राम्रो ख्याल गर्नु, इज्जत इमान राख्नु सबैभन्दा ठुलो कुरो। इमान्दार छोरा।
बाई बाई फुपाजी भन।
आउनु।
फुपाजीको एउटै भदैनी हो नि त।
लु पापालाई पनि बिदाई गरेको पापा। ल पापा, ए भोलि भेट्ने।
भोलि हाम्रो तल फाइनल।
ल ल ल।
ल जानु है, भोलि आउँछु म।
खै फुपाजीले कतिले हात थुक्नु भयो देखाउ त। खै पैसा चाहिँ कति पैसाले हात थुक्नु भयो हेरौँ त।
कति दिनुभयो लु भनिदेऊ त।
किन राखेको त नि बुमा चाहिँ देखाइदेऊ त। फुपाजीले हात थुक्नु भएको यसरी यहाँ भ्लगमा देखाउ न, खोलेर देखाउ त फुपाजीले।
देखाइदेऊ न, कति छ भनेर, कति छ भनेर देखाइदेऊ।
वा
कतिवटा जिरो छ?
नानी हिँड्नु होला हौ माथिसम्म त। Bye bye.
Everyone bye bye.
आज चाहिँ
पर दोकानमा चाहिँ अब कुन त मोबाइल गर्ने।
होइन तारू वीरेन्द्र चोकलाई पनि हेरिराख। अब कति वर्षमा आउँदा त वीरेन्द्र चोक पनि चेन्ज भइरहेको हुन्छ होला।
च्या बिरुवा त चेन्ज कहिले हुँदैन।
हुन्छ होला नि, कता बिल्डिङ ठडिन्छ होला, कता घर तला थपिन्छ होला, बाँकी त तिमीहरूकै पल्लोपट्टि घर बनिसक्छ कि बा होइन छेमा?
मोटोवाला गाडीहरू भइसक्छ होला।
के हुन्छ हुन्छ नि। अब गाडी आयो, लु हाम्रो गाडी पनि
लु आयो त्यसरी गाडी।
बनेर अर्को घरमा सरिरहेको, बनेर अर्को घरमा सरिरहेको।
आयो। ल अनि खोइ त मान्छे त कोही छैन त हौ।
ए झन् दामी खाली।
भानु चक्कर राख्छ हौ तिमीलाई चिया स्या खाऊ।
हो लु लु सामान चढाउँ लु।
ल तपाईँ जाने कि
सामानहरू त्यो डल्लै राखिदिने हो,
झर्दैन होला नि होइन?
यो राख्दै
त्यो जाने हो र
ल तपाईँ जाने
होइन
एउटा मात्रै
जान्छ
यही
आइज आइज यता यता आइज
एउटा मात्रै डल्लै राख्ने। बस बस,
यता आइज।
एउटा मात्रै हो क्या दाइ बाबु।
कहाँ हाम्रो सिट कुन हो?
बाटो
बाई बाई किकुले बाई
ल
कहिले अङ्कल रोमेनिया
बाई बाई।
म अब त्यसमा
यतैबाट जाने, यता त बाटो खतम छ।
ल है,
ल बाई
ल दाजु गएँ है, ल दिदी, ल
मिकी बाई भन्दै, मिकी बाई भन्दै।
बाई।
ल ल, हुन्छ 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 हुन्छ।
फोन गर्नु ल।
ल छोडेको त हौ अनि।
ए यसको मेरो उयो बस्दा बस्दा हुन्छ। हुन्छ दाजु,
काली खोला मिस you. Bye bye.
ल
त्यहाँ मेरो नातिदाहरू के के छ क्या?
पैसा पनि छ होइन, टिकट पनि छ भोलिको।
अँ उयो त्यो साँच्ची
साथीहरू, अब चाहिँ उज्यालो पनि भइसकेको छ। हामी चाहिँ बिहानको 4 बजे गाडीमा चढेको। म चाहिँ भर्खर सुतेर उठेको, मेरो बुढा पछाडि सुतिरहेको छ। म चाहिँ अनिदो थिएँ, त्यही भएर गाडीमा पस्ने बित्तिकै निदाइहालेँ। अब चाहिँ साथीहरू, मेरो चाहिँ एकदम हालत पत्ला भइरहेको छ। म 2 दिनको अनिदो थिएँ गाडीमा, सुतेको सुतेकै सुतेको सुतेकै बमिट आएर बिरामी नै भएँ म चाहिँ। एकछिन ड्राइभर दाइले चाहिँ के काम परेर यहाँ एकछिन गाडी रोक्नु भएको छ। मेरो बुढा पनि बाहिर एकछिन हावा खानु निस्किरहेको छ। म चाहिँ यहाँ बसिरहेको छु कोठामा अरे गाडीमा एक्लै छु। गाडी खाली भएर आनन्द छ सुत्नुको लागि चाहिँ। ल म तन्न सुतेर यहाँनिर पेट्रोल पम्पमा रोक्नु भएको रहेछ। पेट्रोल सेट्रोल लाउनु भयो ड्राइभर दाइले। म पनि एकछिन निस्केँ, मुखहरू धोएँ, फ्रेस भएँ, बाथरुम साथरुम गएँ, सर्ट टोइलेट पनि गरेँ। अब हामी चाहिँ उकालोतिर लागेको साथीहरू।
साथीहरू हामी चाहिँ हेटौँडा आइपुगेको छौँ। यहाँ खाना खानुलाई गुरुजीले गाडी रोकिदिनु भएको छ होइन। म चाहिँ सलक्कै भयो, कहिले म गाडीले नमात्ने, आज म मातेँ, छादेँ पादेँ, के के भयो भयो होइन।
खाली पेट पनि भयो, हिजोको अनिदो।
खाली पेट पनि भयो, अनि 2 दिनको अनिदो पनि थिएँ। बुढाबुढी नै आज चाहिँ साथी। तर एउटा यस्तो रमाइलो कुरा चाहिँ साथीहरू होइन, काठमाडौँ चाहिँ हामी रिजर्भमा आयो क्या। अहिले दसैँको माहौलले गर्दाखेरि काठमाडौँ जाने कोही नहुँदो रहेछ होइन। खाली 15वटा सिटमा बुढाबुढी मात्रै, सिट फेरि फेरि सुत्दै उठ्दै आएर मजा चाहिँ मजा भयो। अब यहाँ खाना खानको लागि चाहिँ अब होटेल खोज्दैछौँ, कहाँ खाने हेटौँडा अब थाहा छैन, आफ्नो ठाउँ होइन। हेरौँ कहाँ मिठो पाउँछ। म चाहिँ न पैसा छैन, साथमा 200 रुपियाँ पैसा छ। हिजो एटिएमबाट पैसा अलिकति झिक्नु पऱ्यो भनेको भने बिर्सिहालेछ। अब 200 रुपियाँ पैसा छ, एटिएम खोज्दै हिँड्दैछौँ, थाहा छैन कहाँ छ यहाँ।
खाना खाने ठाउँ कहाँ रहेछ?
पैसा बिना खाना खान्छौ?
अनि पे उयो पनि हुँदैन, फोन पे पनि हुँदैन त्यो।
बाटो बाटोमा के पाइन्छ भने पैसा झिक्नु न अलिकति, यहाँ एटिएम सोधौँ न अलिक पर।
छैन, पर त्यो भिड छ क्या।
अनि भरे फोन पे भएन भने चाहिँ?
सानो बोले चर्चतिर सर्किन अब।
होइन, भरे फोन पे भएन भने चाहिँ खोजौँ न।
फोन पे हुन्छ नि, सोध्नु पर्छ नि पहिला।
हिजो निकाल्ने भनेको कि केमले के कामले गर्दा के कता के कता बिजी, त्यो फेयरवेल भन्दा के भन्दा निकालिएन। बिहानै 4 बजे गाडी चढेर हिँड्यो होइन। अहिले बिचको 200 रुपियाँ छ पैसा पनि अलिअलि थियो। बिहान यसो नानी केटाकेटीलाई हात थुक्दाखेरि सकिगयो। अब कहाँ छ यहाँ? होइन, बजार त नजिकै जस्तो लागेको थियो त।
पर हो नि हौ।
एटिएमै धेरै टाढो रहेछ, हामीलाई निकै पर रोकिदिएको छ होइन साथीहरू। अब एटिएम नगएको हामी चाहिँ अब त्यहाँनिर क्युआर हुन्छ कि हुँदैन, अब क्युआर गरेर खाने होइन भने भोकै।
त्यहाँनिर त क्युआर गर्दाखेरि अलिक पैसा धेरै गर्छ, उयो गर्दा पनि हुन्छ।
जनप्रिय भोजनालय। म चाहिँ दही खानु पर्यो, दही। हाम्रो गुरुजी पनि खाना खाँदै हुनुहुन्छ यहाँनिर। गुरुजी त भोकले पुरा कम के कम खाँदै हुनुहुन्छ, पुरा भोक। म चाहिँ दही खाएको, दही। मेरो बुढोलाई चाहिँ फेरि भात नखाइ हुँदैन, उसलाई चाहिँ। मलाई चाहिँ बाटोमा हिँडेपछि भात त्यति खानु मन लाग्दैन नि त। मेरो बुढोको चाहिँ यहाँ चिकन खाना। के भयो दिउँसोको? पानी पर्दा पर्दा भगवान् पानी नपरोस्, बाटो चिप्लो हुन्छ, घाम लागोस् है भनेर चाहिँ घाम लाग्यो, यस्तो लाग्यो यस्तो लाग्यो होइन। आइसक्रिम खानु पऱ्यो साथीहरू, दुईवटा खाइसकेँ, खाना नखाएको। अब डेन्जर घुम्ती बाटो आउँदैछ, बाई रोडको बाटो लाँदैछ होइन, अब्बर घुम्तिन्छ, बमिट आउँछ भनेर मैले भात नखाएको भएर नाक पोल्छ, के के पोल्छ पिरोले होइन। दही खाएँ, आइसक्रिम खाएँ, आजको मेरो लन्च यही भयो। अब खाना खाने के के खाने भनेपछि त चाहिँ राति काठमाडौँ पुगेर खाने। अब चाहिँ म गाडी चढ्नु लागेको साथीहरू, बोकिदिएको छ हातमा स्टकको लागि, गाडीमा खानुको लागि चिप्स बोकिदिइरहेछ। अब यति हो मेरो आजको, अगाउँछु। अब म गाडीमा चढेको, अगाडिको हाम्रो गाडी हो 7613, यो चाहिँ हाम्रो रिजर्भ हो, बुढाबुढी रिजर्भ गरेको है हामीले यो। साथीहरू अब हामी चाहिँ उकालोतर्फ लाग्यो। यो के कुन खोला हो यो? यो भैँसे खोला अरे, म त झन्डै झन्डै त्रिशुली हेरेँ मैले। अब चाहिँ बाहिरको बाटोमा धुलो उडाउँदै भन्ने बाटो आयो। आए यस्तो धेरै घुमाउँछ, यस्तो धेरै घुमाउँछ, डर लागिसक्यो सबिनलाई पनि। अघि पनि छँदा छँदा भयो। म यहाँ छु, मेरो बुढा पर छ।
यहाँ चाहिँ एक ठाउँ जाम परेको छ, अब थाहा छैन यो जाम कति घन्टाको लागि हुन्छ। साथीहरू म चाहिँ एकदम बिमारी भएँ, 7-8 चोटि मैले भमिट नै गरिसकेँ। म योभन्दा बाँकी भिडियो मैले बनाउन सकिनँ, त्यसैले आजको लागि चाहिँ एकदम म हृदयदेखि सरी भन्न चाहन्छु। मैले आधी मात्रै भिडियो राख्न सकेँ। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला साथीहरू। Thank you.